Hello everybody, namaste. Welcome back to The Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on subscribe button and notification bell. Thank you. Now let's see today's lesson. The Best Preparation has key. यसबाट पनि भिडियोहरू हेर्न सकिन्छ। Verbs with give, गिभसँग जोडिएर आउने भर्बहरूको कुरा गरिरहेको छ अथवा गिभ भर्बको कुरा भनौँ। यसलाई गिभ भनेको दिनु हो। अब यसमा अरू जोडिने बित्तिकै कुनै नाउन जोडिन सक्छ, के जोडिन्छ होइन, त्यसले अर्को भर्ब निकाल्छ, अर्को भर्ब क्रिएट हुन्छ। यस सम्बन्धीको कुरा यसलाई give verb, make verb, do verb भन्ने प्र्याक्टिस गर्ने गरिन्छ। जस्तो गिभ अ स्पिच, मन्तव्य राख्नु, मन्तव्य दिनु, भाषण गर्नुलाई गिभ अ स्पिच भनिन्छ। अब तपाईँ एनाउन्स गरिरहनु भएको छ, तपाईँले भन्नुभयो I'd like to request Mr. Praveen Rai to give a speech on social network and its impact. हेर्नु त, to give a speech, मन्तव्य दिनको लागि, I'd like to request, अनुरोध गर्न चाहन्छु, मिस्टर प्रवीण राई, प्रवीण राईलाई म अनुरोध गर्न चाहन्छु के को लागि? To give a speech on social network and its impact. Social network, सामाजिक सञ्जाल, and its impact, यसको प्रभाव। सामाजिक सञ्जाल र यसको प्रभाव भन्ने टपिकमा आफ्नो मन्तव्य राखिदिन हुनको लागि म मिस्टर प्रवीण राईलाई अनुरोध गर्न चाहन्छु भनेर भन्नु पर्यो। अब यो भन्दा राम्ररी भन्नु पर्यो होइन। अब हामी त पढाउने बुझाउने पर्यो, मिठो बोलेर कसो गरेर गर्नुपर्ने हुन्छ। I'd like to request Mr. Praveen Rai to give a speech on social network and its impact in the community. कम्युनिटीमा परेको यसको प्रभाव। सोसल नेटवर्क भन्ने बित्तिकै हामीले फेसबुक, युट्युब, ट्विटर, भाइबर, वाट्सएपदेखि लिएर इमोहरू, मेसेन्जर, यी सबै कुराहरू, इन्स्टाग्राम, यी सबै सोसल नेटवर्क्सहरू भए। तर जान्नुपर्ने कुरा, गिभ अ स्पिच भनेको मन्तव्य दिनु, मन्तव्य राख्नु, भाषण गर्नु, गिभ अ लेक्चर, लेक्चर दिनु। ओके, यस्तो कुरा पनि कहिलेकाहीँ पढ्दै गर्नुपर्छ, धेरै कुरा बुझिन्छ। Next, give a chance. Give a chance, give an opportunity, मौका, अवसर दिनु, मौका दिनुलाई गिभ अ चान्स भन्दो रहेछ। If you improve your English, यदि हजुरले आफ्नो अङ्ग्रेजी इम्प्रुभ गर्नुभयो भने I will give you a chance in my company. म हजुरलाई मेरो कम्पनीमा अवसर दिनेछु, मौका दिनेछु। टुरिज्म इन्डस्ट्री होइन, पर्यटन उद्योग सम्बन्धीको कुरा होला, कम्पनी होला, त्यसले भनिरहेको छ if you improve your English, I'll give you a chance in my company. Okay, give a chance भनेको त मौका दिनु, गिभ एन अपर्च्युनिटी, अवसर दिनु। If you give an opportunity to work in your company, I will work quite honestly and efficiently. यदि हजुरले मलाई हजुरको कम्पनीमा सेवा गर्ने अवसर दिनुभयो भने।
If you give me an opportunity to serve or to work in your company, I will work quite honestly and efficiently. इमान्दारितापूर्वक, दक्षतापूर्वक। Okay, give a chance, give an opportunity. मौका दिनु, अवसर दिनु। Give an impression, प्रभाव पार्नु, प्रभाव छोड्नु, प्रभाव छोड्नु। कस्तो प्रभाव छोड्यो त, कस्तो प्रभाव पार्यो त भन्छौँ नि हामी। Give an impression. I hope कुनै कम्पनीले एउटा नयाँ एकदम राम्रो मोडलको प्रोडक्ट निकालेको छ भने उसले भनिरहेछ म्यानेजरले, I hope this new product will give a good impression of our company. मलाई आशा छ यो नयाँ प्रोडक्टले, नयाँ उत्पादनले हाम्रो कम्पनीको राम्रो प्रभाव छाड्नेछ, राम्रो प्रभाव पार्ने छ। Give an impression. Okay. Give instructions. Give instructions भनेको चाहिँ निर्देशन दिनु। अब the security supervisor is going to give instructions on how to control the increasing crimes. सुरक्षा प्रमुख सुपरभाइजरले, the security supervisor is going to give instructions, निर्देशन दिन लागिरहनु भएको छ। केमा निर्देशन दिन लाग्नु भएको रहेछ त? On how to control the increasing crimes. How to control, control कसरी गर्ने, इन्क्रिजिङ भनेको बढ्दो, क्राइम्स भनेको अपराधहरू, बढ्दो अपराधहरू कसरी कन्ट्रोल गर्ने भन्ने सम्बन्धमा सिक्युरिटी सुपरभाइजरले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। The security supervisor is going to give instructions on how to control the increasing crimes. Okay, give instruction. Give a ring. Give a ring भनेको फोन गर्नु, कल भने जस्तै हो, तर गिभ अ रिङ पनि त जान्नुपर्छ। I have a very tight schedule these days. आजकल मेरो एकदमै व्यस्त कार्यतालिका छ। I have a very tight schedule these days, so I may forget it. तपाईँले कसैलाई केही कुरा भन्नुभयो, ठुलो मान्छेलाई यस्तो यस्तो है हजुर भन्नुभयो, मेरो आजकल एकदमै टाइट सेड्युल छ, मैले बिर्सिन पनि सक्छु, एकपल्ट तपाईँले अर्को हप्ता मलाई फोन गर्नु है। I have a very tight schedule these days, so I may forget it. Please give me a ring next week. Please give me a ring next week. मलाई अर्को हप्ता फोन गर्नु होला। Give me a ring, phone गर्नु हुँदो रहेछ। Give someone a hand, सहयोग गर्नु। Give someone a hand. Give me a hand, give him a hand, उसलाई सहयोग गर। Give her a hand, उनलाई सहयोग गर। Give someone a hand भनेको सहयोग गर्नु। जस्तो could you please give me a hand carrying this luggage? तपाईँको लगेज ठुलो छ, you have a very big luggage. Yeah, it's very heavy to carry and you are asking for help here. How to ask? Could you please give me a hand carrying this luggage? भनेर अलिक चर्केर गर्नु पर्यो, अलिक ठुलो स्वरमा गर्नु पर्यो, राइजिङ टोन बनाउनु पर्यो। Could you please give me a hand carrying this luggage? यो लगेज भनेको हिँडडुल गर्दा ठुलो ठुलो भारी जस्तो गुन्टा बनाएर बोकिन्छ। यो बोक्नको लागि सहयोग गर्न सक्नुहुन्थ्यो कि भनेर सोधेको हो। Okay, give someone a hand. Give a hand भनेको पनि सहयोग गर्नु नै रहेछ। मेक चेन्जेस, परिवर्तन ल्याउनु, परिवर्तन गर्नुलाई मेक चेन्जेस भनिन्छ हो। मेक चेन्जेस भनेको परिवर्तन ल्याउनु, परिवर्तन गर्नु। All leaders say that they will make a lot of changes in the country. सबै नेताहरू भन्छन् उनीहरूले देशमा धेरै परिवर्तनहरू, व्यापक परिवर्तनहरू ल्याउनेछौँ। All leaders say that they will make a lot of changes in the country. धेरै नेता, सबै नेताहरूले उनीहरूले चाहिँ देशमा परिवर्तन ल्याउँछौँ, धेरै परिवर्तन ल्याउँछौँ भनेर भन्ने गर्नुहुन्छ। ओके, मेक चेन्जेस भनेको परिवर्तन ल्याउनु। Next, make a comment. Comment गर्नुलाई पनि मेक अ कमेन्ट भन्न पनि सकिन्छ। अब यहाँ चाहिँ मैले भने जस्तो बनाएको छ, Please don't forget to make a comment on my videos. कृपया मेरो भिडियोहरूमा कमेन्ट गर्न नबिर्सिनुहोस्। It will really help me to create nice videos in the future. यो तपाईँले गर्नुभएको कमेन्टले भविष्यमा राम्रा राम्रा भिडियोहरू बनाउन सहयोग गर्नेछ। ओके, मेक अ कमेन्ट भनेको कमेन्ट गर्नु। मेक अ मिस्टेक, गल्ती गर्नु। अब तपाईँले मिस्टेक गरिहाल्नुभयो, Oh, I am extremely sorry, म एकदमै दुखी छु। I made a mistake, मैले गल्ती गरेँ। Make a bed. Make a bed भनेको ओछ्यान मिलाउने काम, बिस्तारा मिलाउने काम। मेक अ बेड भनेको अब तन्नाहरू मिलाउने, सिरानीहरू कसरी राख्ने, तकियाहरू, म्याट्रसहरूलाई कसरी बिछ्याउने, यी सबै काम मेक अ बेडमा पर्छ। My children don't help me at all. At all, कति पनि, मेरो बच्चाहरूले कति पनि सहयोग गर्दैन। My children don't help me at all. They don't know even how to make a bed. तिनीहरू ओछ्यान कसरी मिलाउनेसम्म जान्दैनन्। They don't know even how to make a bed. ओछ्यान कसरी मिलाउनेसम्म, तन्ना यसो तन्काएर च्याप्ने, यसो सिरानीहरू तकियाहरू मिलाएर राख्नेसम्म थाहा छैन। मेक अ बेड मिन्स ओछ्यान मिलाउनु। Okay, I talked about some verbs with give and make. Okay, I hope this video, you found the video useful, interesting for you, and please don't forget to subscribe the video, share it to your friends, like and comment. Comment भन्ने त आज एउटा इक्जाम्पलमै परेको छ, कमेन्ट त लेख्नु नै हुन्छ भन्ने मलाई आशा छ। Okay, thanks for watching it. See you next time. Bye bye.